कतिवटा राज्यमा त हाम्रै भारत देशको कतिवटा राज्यमा त तपाईँको 15 दिन त स्ट्राइक नै हुन्छ, 15 दिन बन्द नै हुन्छ, घरि युनियनले बन्द गर्छ, घरि सरकार चेन्ज हुन्छ। त्यस्तो खालको सिनारीमा उहाँले इन्भेस्टमेन्ट गर्दैन, उहाँले खर्च गर्दैन। तर सिक्किम चाहिँ राजनीतिक स्थिरता छ, पोलिटिकल स्टेबिलिटी छ यहाँनिर, अनि यहाँको है जनताहरूको एउटा सहभागिता छ, उहाँहरूको जुन चाहिँ सहयोग छ, उहाँहरूको संस्कार छ, वेलकमिङ नेचर छ, स्वागत गर्ने यो है उहाँहरूको जुन प्रविधि छ, त्यसले गर्दा सबैजना सिक्किममा जाउँ। यहाँ कुनै प्रकारको त्यस्तो दादागिरी छैन, कुनै प्रकारको दुःख छैन। यहाँको जनता पनि ठिक छ, सरकार पनि ठिक छ, पञ्चायत ठिक छ, जिल्ला पञ्चायत ठिक छ, सब ठिक छ भनेर उहाँले यहाँनिर इन्भेस्टमेन्ट गर्न आएको, उहाँले लगानी गर्न आएको। अब उहाँहरूले गरेको लगानीमा हाम्रो विशेष गरेर बेरोजगारी भाइ बहिनीहरूले चाहिँ पुरा फाइदा लिनुपर्छ, नत्र घरमै बस्यो भने चाहिँ काम लाग्दैन है। यो कुरा चाहिँ म भन्न चाहन्छु। र अहिले गर्नेको निम्ति अहिले जसले गर्न चाहन्छ उनीहरूको निम्ति पुरा सरकार उहाँहरूको पछाडि खडा छ। जस्तै कसैले फास्ट फुड चलाउन चाहन्छ, पहिला त उहाँले ब्याङ्कबाट लोन लिनु पर्थ्यो। कसैले ग्रोसरी मनारी चलाउन चाहन्छ, दोकान, रासिन दोकान, पहिला ब्याङ्कबाट लोन लिनु पर्थ्यो। कसैले बाख्रा पाल्न चाहन्छ, लोन लिनु पर्थ्यो। कसैले सुँगुर पाल्न चाहन्छ, लोन लिनु पर्थ्यो। कसैले कुखुरा पाल्न चाहन्छ, पोल्ट्री, लोन लिनु पर्थ्यो। तर आज लोन लिनु पर्दैन। आज चिफ मिनिस्टर डिस्क्रिप्सन ग्रान्टबाट आज 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाखसम्म सहयोग राशि पाउँदैछ। अनि जसले पनि गर्यो ऊ माथि उठ्दैछ, जसले गरेन ऊ मुनि झर्दैछ। जस्तै एउटा उदाहरण दिन्छु, हामी सरकारमा आउने बित्तिकै हामीले यसै गाउँको एकजना भाइलाई, रबिन भाइ, रबिन राई भाइ है, जसले पहिला कुखुरा बेच्यो बिचरा, पूर्व सरकारमा कुखुरा पनि बेच्यो त्यतै दग्दी, अनि माछा पनि बेच्यो त्यतै दग्दी, उसको दोकान बन्द गरिदिन्थ्यो, घुमी घुमी त्यसरी दुःख गर्यो। अनि सरकार आउने बित्तिकै हामीले उसलाई स्कोर्पियो दियो, ट्याक्सी स्कोर्पियो, ट्याक्सी स्कोर्पियो, लु तिमी ड्राइभर हो, तिमीले गरी खाऊ, टुरिस्टलाई खेपा तिमी भनेको थियौ। उसले आज एउटा गाडीदेखि उसले सायद दुईटा गाडी बनायो होला, ऊ दुईटा गाडीको मालिक भयो। हामी गर्नेको निम्ति चाहिँ हामी पुरा सहयोग गर्छ। तर अब चाहिँ तपाईँहरूले मुख्यमन्त्री आए, मन्त्री आए, एमएलए आयो, अब म त्यसै माग्छु भनेर हुँदैन। अब गर्नेकोहरूको लागि तपाईँहरूले एप्लिकेसन दिनुभएको छ आज पनि, अनि हरेक निर्वाचन क्षेत्रमा मलाई एप्लिकेसन दिनुहुन्छ, तर त्यो चाहिँ हामी पहिला भेरिफाई गर्छौँ। अब सुँगुर पाल्ने उसको डिमान्ड छ, पक्का हामी 1 लाख दिन्छौँ सुँगुर पाल्नको निम्ति, किनभने 6000 तपाईँको सुँगुरको दाम पर्छ, बच्चाको दाम 6000। मैले पुरा मार्केट तपाईँको पुरा सर्वे गरेको छु, किन म डिल गर्छु पुरा है, तपाईँको सबै कसले के के गर्छ म सोधिहाल्छु, कति पर्छ सुँगुरको बच्चाको दाम कति, पाठा पाठीको दाम कति, 6000, 6000, अनि 20,000 खोर बनाउने। तर उसले पाल्छ कि पाल्दैन, ऊ कतिको जाँगरेलो छ, ऊ कतिको अल्छे छ, घुमी हिँड्ने हो कि तास खेल्ने हो कि या क्यासिनोमा गएर खेल्ने, त्यो सबै सर्वे गरेर मात्रै दिन्छु। सरकारले दिएको रकम चाहिँ खेर नजाओस्। अघि एकजना दाजुले दिनुभएको छ सुँगुरको निम्ति, अनि उहाँको मैले हात पक्रेर हेरेँ, पक्का काम गरेर छ, उहाँको हात फुटिरहेको छ, उहाँलाई म दिन्छु दिन्छु हर हालतमा। मैले भनेको छु 20,000 खोर बनाउनु, 80,000 चाहिँ तपाईँको सुँगुर ल्याएर तपाईँले पाल्नुहोस्, अनि ठुलो बनाएर पालेर फेरि एमएलएलाई दिने होइन, मुख्यमन्त्री ल्याउने होइन है, फेरि